एसईई को रिजल्ट आइसकेको छ। तपाईहरुले एसईई को रिजल्ट मार्क सहित कसरी हेर्ने भन्ने यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईहरुले कुन कुन वेबसाइटबाट एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ भने सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। तपाईहरुले यस च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियो सुरु गरौँ। यी वेबसाइटहरू छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। सिरियल नम्बर बाई छ, 15वटा छन्। राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमी www.se.gov.np छ। अनि दोस्रोमा रहेको छ राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी www.neb.gov.np। त्यसैगरी तेस्रोमा रहेको छ नेपाल टेलिकमको www.se.ntc.net.np। सबभन्दा भरपर्दो भनेको भरपर्दो र सजिलो वेबसाइट भनेको नेपाल टेलिकमको रहेको छ, 3 नम्बरमा रहेको छ। यसै अनुसारले तपाईहरुले हेर्न सक्नुहुन्छ 15वटा वेबसाइट रहेका छन्। तीमध्ये जुन पनि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। मैले भनेको तेस्रोमा नेपाल टेलिकमको वेबसाइटबाट एउटा रिजल्ट चेक गरेर देखाउने छु। अब जुन पनि वेबसाइटबाट हेर्न सक्नुहुन्छ, मैले गुगल ओपन गरेँ। अब गुगलमा क्लिक गरेर माथि लेख्नुहोला www.see.gov.np 2081 भनेर मार्कसिट गरेर अनि क्लिक गर्नुहोला। सबभन्दा पहिलो माथिमा रहेको छ एसईई रिजल्ट भनेर नेपाल टेलिकम, अनि योमा क्लिक गर्नुहोला। अब वेबसाइट खुल्नेछ, तपाईहरुले हेर्न सक्नुहुन्छ वेबसाइट खुलिसक्यो। हाम्रो वेबसाइट ओपन भइसकेको छ। त एकछिन टाइम लाग्न पनि सक्छ किनभने साइबर डाउन भएको कारणले। अनि मोर एसईई मोरमा गएर क्लिक गर्नुहोला। अनि सिम्बल नम्बर भन्दैछ, सिम्बल नम्बर आफ्नो राख्नुहोला। सिम्बल नम्बरमा आफ्नो अल्फाबेटिकल पनि राख्नुहोला। अल्फाबेटिकल भनेको एबिसिडीदेखि लिएर जे पनि हुन्छ त्यो सबै कुरा राख्नुहोला। र राखेर एसईई रिजल्टमा राखिसकेपछि अब सर्च रिजल्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको जिपिए देखाउनेछ, जिपिए कति हो र सिम्बल नम्बर कति हो, मार्कसिट कति हो भनेर सबै कुरा देखाउनेछ। अब मार्कसिट कसरी हेर्ने भने त्यसतर्फ हामी लागौँ। माथि रहेको छ ग्रेड सिट भनेर, ग्रेड सिट दोस्रोमा रहेको छ, क्लिक गरेँ मैले। अब क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ पहिलोमा सिम्बल नम्बर लेख्नु पर्नेछ र दोस्रोमा भनेको बर्थ डेट लेख्नुपर्छ। सिम्बल नम्बर मैले राखेँ, आफ्नो प्राइभेसीको लागि मैले हिडन गर्दैछु। अब बर्थ डेट राख्नु होला। बर्थ डेट जसरी अनुसारले राख्दैछु, इयर, मन्थ अनि डे मिलाएर राख्नु होला। अनि बल्ल रिजल्ट सर्च रिजल्टमा क्लिक गर्नु होला। मैले यसै अनुसार राख्दैछु, तपाईहरुले पनि यसै अनुसारले राख्नु होला। मैले फर्मेटको लागि हेर्न सक्नुहुन्छ। अब रिजल्ट हेर्न सक्नुहुन्छ, मार्कसिट मेरो आइसक्यो। मार्कसिटमा एनजी लागेको छैन भने तपाईहरुको जिपिए पनि देखाउनेछ। तपाईहरुले हेर्न सक्नुहुन्छ सबै कुरा 2081 को रिजल्ट हेर्न सक्नुहुन्छ। अब तल भनेको ग्रेड एभरेज छ, तपाईहरुले कति मार्क ल्याउनु भयो भनेर त्यो सबै कुरा जोडेर देखाउनु भएछ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईहरुको एनजी लागेको छैन भने जिपिए सहित देखाउनेछ र एनजी लागेको छ भने 0 0 देखाउन सकिन्छ। अब यसलाई डाउनलोड कसरी गर्ने भने तर्फ लागौँ। अब माथिको आइकनमा थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि अब डाउनलोड भन्ने अप्सन छ, तपाईहरुले हेर्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन, डाउनलोडमा क्लिक गर्नुहोला। अब हजुरको पिडिएफ डाउनलोड भइहाल्छ। अनि भइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ ओपन भन्ने अप्सन आयो, भनेको फाइल डाउनलोड भइसक्यो। अनि ओपन गर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईको पिडिएफ डाउनलोड भइसक्यो। हस्, धन्यवाद, यति नै रहेको छ।